नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज म हजुरहरूलाई एउटा विशेष र स्वास्थ्यका लागि निकै लाभदायक फलको बारेमा बताउने छु। अन्जीर फल, जसलाई अङ्ग्रेजीमा फिग भनिन्छ। यो फल मेरो आफ्नै बगैँचामा फलेको छ। अन्जीर निकै पुरानो र औषधीय गुणले भरिपूर्ण फल हो। यसको मिठास नरम हुन्छ। स्वास्थ्यका फाइदाहरूको कुरा गर्दाखेरि पाचन सुधार गर्छ। यसमा फाइबर धेरै हुने भएकोले कब्जियत हटाउन मद्दत गर्छ। रगतको चिनी नियन्त्रणमा राख्छ। डायबिटिज भएका मानिसका लागि सीमित मात्रामा फाइदाजनक हुन्छ। यसमा क्याल्सियम, म्याग्नेसियम र फस्फोरस प्रशस्त मात्रामा हुन्छ, जसले गर्दा हड्डी बलियो बनाउन मद्दत गर्छ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ, जसले मुटुलाई राम्रो गर्छ। अन्जीर ताजा खान सकिन्छ वा सुकाएको पनि प्रयोग गर्न सकिन्छ। सुकाएको अन्जीर बिहान मनतातो पानीमा भिजाएर खानु अझ लाभदायक मानिन्छ। तर याद राख्नुपर्ने कुरा चाहिँ के हो भने यो धेरै मात्रामा खाँदा पेट फुल्ने वा पाचनमा समस्या हुन सक्छ। त्यसैले सीमित मात्रामा खानुपर्छ। अब हेर्नुहोस् है त, यो फल मजाले पाकेको छ, यसरी पाकेको छ। अब यो फललाई म बिस्तारै, ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। खस्यो, टिप्दा टिप्दै भुइँमा खस्यो। यसरी चोप निस्किन्छ यसमा। यसलाई चाहिँ पखालिदिने, यस्तो यस्तो हुन्छ। हेर्नुहोस् त, यस्तो हुन्छ। यसको बोट चाहिँ नि ठुलो त पछि चाहिँ ठुलै हुन्छ, तर त्यति ठुलो पनि हुँदैन। यस्तो सानै बोटमा यसरी मजाले फल्छ, यसरी मजाले फल्छ। अहिले चाहिँ एकदम बर्खायाम भएकोले पानी परेको परे हुने भएर कमिला लाग्ने, कुहिने हुन्छ। यसरी यसरी फलेको छ, हेर्नुहोस् त। यता यसरी चराले पनि खाएछ है, यसरी चराले खाइदिएछ। यो फललाई त मजाले नै खाइदिएछ है चराले, यसरी मजाले खाएछ। पानी परेको थियो अनि मैले टिप्नै भ्याइनँ। एउटा दुईटा पाट्टपुट्ट फल्छ, फल्न त धेरै फलेको हुन्छ, तर एउटा दुईटा पाकेको हुन्छ। यसरी खान भ्याइसकेछ, पानी परेको परेको थियो नि त, अनि टिप्नै नभ्याएको कि मैले। अब यसलाई टिप्छु म, अनि म यसलाई चिरा पारेर पनि देखाउँछु है त हजुरहरूलाई। यो हेर्नुहोस् त कस्तो खाइदिएछ, चराले खाएछ कि मजाले। बोट चाहिँ यही हो, हेर्नुहोस् त, खासै ठुलो छैन। यो एक वर्ष भयो मैले रोपेको यो बोट। रोप्दाखेरि यो सानो थियो, सानो बिरुवा थियो। अहिले यो 6-7 फिटको भएको छ लम्बाइमा चाहिँ। सानै छ, सानैमा फलेको छ। यो चोप भएकोले यसलाई मैले पखालेँ मजासितले, यसरी पखालेँ है, यसलाई यसरी पखाल्ने।
यसको भाग चाहिँ नि यो बाहिरको बोक्रै सुद्धालाई काटेर खाँदा हुन्छ। यो नरम हुन्छ कि, एकदमै नरम हुन्छ यो। यसरी बोक्रा हटाइराख्नु पर्दैन। यस्तो यस्तो रेसा रेसा जस्तो देखिन्छ, भित्र चाहिँ यस्तो हुन्छ। अनि यसलाई स्लाइस स्लाइस गरेर काट्ने, यसरी यसरी स्लाइस स्लाइस पारेर सानो सानो टुक्रा बनाएर यसरी यसरी काटेर, अनि यो हेर्नुहोस् त, यो साह्रै नै मिठो स्वादिलो हुन्छ, गुलियो हुन्छ, गुलियो मिठो हुन्छ।
अब यसरी पिस पिस बनाएर यो अन्जीरलाई यसरी काटेर चाहिँ खाने। यो चाहिँ अति नै मिठो, स्वादिलो, गुलियो, स्वास्थ्यलाई लाभदायक फल हो। हस् त, आशा छ हजुरहरू सबैलाई अन्जीरको बारेमा जानकारी उपयोगी लाग्यो होला भन्दै आजलाई म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।